म चाहिँ अब तपाईहरुलाई एउटा प्लेटफर्मको बारेमा भन्न गइरहेको छु, जुन प्लेटफर्मको नाम चाहिँ हो बगफर्ज। सो यो बगफर्जमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ डेली रूपमा च्यालेन्जहरू आइरहेको हुन्छ हैन। अनि हामीले चाहिँ त्यो च्यालेन्ज सल्भ गरे बापत चाहिँ हामीलाई पोइन्ट दिन्छ र स्ट्रिक मेन्टेन हुन्छ है। सो मैले चाहिँ अहिलेसम्म 7वटा चाहिँ च्यालेन्ज गरिसकेको रहेछ। सो फर्स्टमा यसलाई स्टार्ट गरौँ। सो स्टार्ट गरेपछि चाहिँ एउटा लिङ्क खुल्छ। सो यो चाहिँ हाम्रो वेब एप्लिकेसन भयो, जुन चाहिँ अब भल्नरेबल हुन्छ मोस्ट अफ the केसमा। अनि हामीले चाहिँ यसलाई एक्सप्लोइट गऱ्यो भने चाहिँ हाम्रो बग पाउँछौँ है, मतलब फ्ल्याग पाउँछौँ। सो अहिले चाहिँ ब्रेभ ब्राउजर युज गरिरहेको छु, तर मैले चलाउने चाहिँ टुल काइडो हो हैन। बब सुट जस्तै हो, तर अलिकति बेटर लाग्छ मलाई चाहिँ काइडो। र मेरो प्लस स्टुडेन्ट प्याक पनि छ। सो मैले चाहिँ काइडो नै युज गर्छु र काइडोको प्रक्सी चाहिँ मैले यसमा सेटअप गरेको छैन। मैले फायरफक्स खोल्नुपर्ने हुन्छ। Let me open Firefox. Okay, Firefox खुल्दैछ। अनि ओमार्चीको बेस्ट कुरा भने चाहिँ के छ भन्दा यो टाइलिङ विन्डो छ यसमा हैन, हाइपरल्यान्ड युज गरिरहेको छ। जस्तै अब मैले नयाँ खोलेँ भने हेर्नुहोस् है, एकदम टाइलिङ मिलेर आउँछ क्या आफै हैन। सो यो चाहिँ अलिकति बेस्ट फिचर्स लाग्छ मलाई ओमार्चीको। So let me turn off this. यसलाई म विन्डो 4मा लगेर राख्न चाहन्छु र म विन्डो 4मा आइपुगेँ है। सो विन्डो 4मा त आइपुगेँ। अब साइड बाई साइड म काइडो पनि खोल्छु। काइडो, सो मेरो काइडो ओपन हुँदैछ। म काइडो स्टार्ट गर्छु। यो मेरो इन्स्ट्यान्स हो हैन। ओके, ल काइडो मेरो स्टार्ट भयो। सो अब के गर्ने भन्दाखेरि अघिको लिङ्क हामी खोलिदिउँ। अघिको लिङ्क खोल्दाखेरि के आउँछ हेरौँ है। ओके, यसलाई म अलिकति मिलाउँछु। सो फर्स्टमा नै हामीलाई के गर भन्यो भन्दा रजिस्टर गर भन्यो। हाम्रो काइडो स्टार्ट भइसकेको छ। यसलाई प्रक्सी अन गरौँ। मैले फक्सी प्रक्सी युज गरेको छु। काइडो प्रक्सी अन भयो हैन। अब के हुन्छ भन्दाखेरि एभ्री टाइम, ओके, फर्स्टमा चाहिँ प्रोजेक्ट स्टार्ट गर भनेको छ। म क्रिएट गर्छु एउटा र यसलाई चाहिँ म टेस्ट प्रोजेक्ट भनेर टेम्पोररी प्रोजेक्ट क्रिएट गर्छु, जस्ट सो you guys है। जस्तै एचटिटिपी हिस्ट्री हेऱ्यो भने हामीले भिजिट गरेको एभ्रिथिङहरू चाहिँ यहाँनिर देखाउँछ है। जस्तै फर इक्जाम्पल यहाँ म फेसबुक हान्छु है, एफए भनेर सर्च गरेको छ नि, सबै यता आइरहेछ है। यसलाई अफ गरिदिउँ अहिलेलाई र एचटिटिपी हिस्ट्री हेर्नलाई छोडिदिउँ अहिलेलाई, नहेरौँ। म इन्टरसेप्टमा जान्छु। फर्स्टमा म एउटा रजिस्टर गरेर हेर्छु account. So let me register. User name राख्छु म हर्के दाजु, किन भन्दा म हर्के दाजुको बिग फ्यान हो। पासवर्ड राखौँ म हर्क@फर्क है। फुल नेम राखौँ हर्क दाई। पासवर्ड राखौँ 123456, किन भन्दा टेस्टिङको लागि हो। सो रजिस्टर गरेँ मैले। ओके, सो अब फर्स्टमा भनेको हामीले जुनसुकै एप गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसको फिचर्सहरू एक्सप्लोर गर्नुपर्छ। सो स्ट्याटिक्स भनेर हेर्दाखेरि ओके, मैले स्टाट्सहरू पाइरहेको छु। डेस्कमा गएर हेर्दाखेरि डेस्क पाइरहेको छु। लिडर बोर्ड हेर्दाखेरि मैले के पाइरहेको छु, लिडर बोर्ड पाइरहेको छु है। अब यही कुरालाई म के गर्न चाहन्छु भन्दा इन्टरसेप्सन अन गर्न चाहन्छु, राइट। पहिला एकछिन अफ गरौँ, यहाँनिर होम बोर्डमा जाउँ र यसलाई अन गरेर चाहिँ अब यसको ऱ्याङ्किङ हेरौँ है। ओके, सो यसमा हेर्दाखेरि what you find interesting thing. Okay, यो छ, यसलाई म इन्टरसेप्ट गरेर आफ्नो रिप्लेमा पठाउन चाहन्छु। Send to replay, default collection गरौँ है। सो रिप्ले भनेर चाहिँ हाम्रो बर्पमा चाहिँ बर्प चलाउनु भएको छ भने चाहिँ बर्पको रिपिटरको जस्तै काम गर्छ है। सो कहाँ आइपुगेँ म, रिप्लेमा आइपुगेँ। रिप्लेमा यो छ, यो पठाइ हेरौँ त के पाउँदो रहेछ रेस्पोन्समा। ओके, सबै युजर नेमहरू पोइन्ट्सहरू चाहिँ पाइरहेछ है। र यसमा हामीले एउटा कुरा थाहा पाउनु पऱ्यो भने जस्तै योमा हेर है, जुन यो युआरएल छ नि, यो युआरएल चाहिँ यसले एउटा डिफ्रेन्ट युआरएल पठाइरहेको छ क्या। खासमा यो लोकल होस्टको 3000मा लिडर बोर्ड भन्ने होस्ट भएर चाहिँ त्यही आन्सरमा चाहिँ देखाइरहेछ है। सो अरू पनि ट्राई गरौँ है। जस्तै फर इक्जाम्पल एडमिन भन्ने ट्राई गरेर हेरौँ न त के जान्छ हाम्रो। सो एडमिन भन्ने ट्राई गर्दाखेरि चाहिँ यसले रेस्पोन्स दियो है, तर के दियो, ओ ओके, सो एडमिनको डाटा दियो यार यसले एडमिन भन्ने पठाउँदाखेरि, भन्छ यसमा चाहिँ बग रहेछ भनेर हामीले बुझ्यो है। अब यो बग, अब मैले फ्ल्याग पनि पाएँ यसले लक्किली यसलाई कपी गर्ने, यतापट्टि आएर मेरो विन्डो थ्रीमा छ होला I think bug first. So यसमा आएर मैले सबमिट फ्ल्याग गरौँ, let submit this. Submit गऱ्यो भने okay, plus 10 point, very just right, good one, submit feedback. So यसमा चाहिँ प्रब्लम भइरहेछ, म यत्तिकै पठाइदिन्छु। तर एउटा मैले बग भेटेँ जस्तो लाग्यो है, जुन यो मैले आफै खेलिरहेको च्यालेन्ज छ नि, यसमै पनि। किन थाहा छ? किन नयाँ च्यालेन्ज आइसकेको छ यार। तर मैले बग यस्तो भयो क्या, मैले यहाँनिर है जस्तै मेरो 80 पोइन्ट थियो होइन अघिसम्म, अनि 90 पोइन्ट भयो क्या मेरो। यसको मतलब यहाँ बग छ क्या, थाहा छ बग रहेछ।